जय मङ्गल, जय मूलवासी, जय भूमिपुत्र, जय क्रान्तिकारी। अहिले चाहिँ यो जुन चाहिँ अहिले यो मैले अगाडि राखेको फोटो हैन, यो दार्जिलिङतिरदेखि भुकिराखेको छ। जुन चाहिँ तपाईहरुको जति पनि इन्डियामा रहने नेपालीहरूलाई यस्तो मान्छेले गर्दाखेरि खतराको घन्टी बज्छ है, यो बुझ्नु होला है। त्यहाँको नेपालीहरूले, त्यहाँको जुन चाहिँ सिक्किम सरकारले, त्यहाँको न्यायाधीशहरूले, त्यहाँको पुलिस प्रशासनहरूले, तपाईहरुको कानुन छैन हैन? सामाजिक सञ्जाललाई दुरुपयोग गरेर नेपालको चाहिँ दिदी बहिनीमाथि औँला उठाइराखेको छ। भोलि यस्तो मान्छेहरूले, यो मान्छेहरूले चाहिँ यस्तो मान्छेहरूले हो तपाईहरुको देश बिगार्ने भनेको, समाज बिगार्ने भनेको र देशलाई भङ्ग बनाउने भनेको, र यस्तो मान्छेहरू आतंककारीको सूचीमा राख्नुपर्छ। बुझ्नुभयो नि? भोलि गएर चाहिँ त्यहाँको जुन चाहिँ नेताहरूको राजनीति खतरामा हुने देखि लिएर चाहिँ त्यहाँको सिधा सोझो जनतालाई चाहिँ एकदमै खतरामा पर्न सक्छ। बुझ्नु होला। भोलि गएर हामीले त तपाईहरुलाई खतरामा पार्दैनौँ हैन, तर त्यहाँको जुन चाहिँ मूलवासी हैन, उनीहरू पुस्ताौँदेखि चाहिँ उनीहरू चाहिँ बसोबास गर्दै आएको। जति पनि सिक्किम दार्जिलिङहरू भनेको त नेपालको भूमि साम्राज्यवाद सरकारले भारत सरकारलाई बेचेको हो। यो त इतिहास जीवित छ, 100 वर्ष पनि भएको छैन। त्यस कारणले गर्दाखेरि तपाईहरुले आज त्यहाँ राम्रैसित भूमि सँगसँगै उठाएर लगेको बस्नु पाउनु भएको छ, आफ्ना राजनीति आफ्ना हक अधिकार जमाएर बस्नु पाउनु भएको छ। भोलि गएर चाहिँ यस्तै मान्छेहरूले गर्दाखेरि त्यहाँको चाहिँ 1 करोड कति नेपालीहरू छ भनेको छ। भोलि गएर त्यहाँ बसोबास गर्ने नेपालीहरूलाई यस्तो मान्छेले गर्दाखेरि खतराको घन्टी बज्छ। हामीबाट होइन, इन्डियाबाट। तपाईहरू आफै सचेत रहनुहोला। र जति पनि भनौँ न एउटा होइन भुटानको उदाहरण गरौँ, यस्तै मान्छेले गर्दाखेरि चाहिँ हाम्रो बाउबाजेहरू चाहिँ 3-4 पुस्ता अगाडि चाहिँ भुटान थाकथालो खोज्दै गएको र भुटानकै सरकारले चाहिँ होइन मागेर सम्झौता गरेर नेपाल सरकारसित लगेको है, लगेको। हाम्रो त्यो दाजुभाइहरूलाई नेपाल फिर्ता आउँदाखेरि किन नेपालमा गाँस बास दिएन भन्दाखेरि जुन हाम्रो देशमा साम्राज्यवाद सरकार छुँदैछ, साम्राज्यवाद सरकार भएको कारणले गर्दाखेरि नै भुटानबाट आउने मङ्गोल रेसको नागरिकहरूलाई गाँस बास कपास दिएन, राज्यले हेरेन, त्यत्तिकै शरणार्थी बनाएर उनीहरूलाई अस्ट्रेलिया, क्यानाडा, अमेरिकातिर चाहिँ प्लान गर्यो। त्यस कारणले गर्दाखेरि जति पनि भुटान जति पनि इन्डियामा रहेको पोलिटिकल पार्टीको नेता कार्यकर्ताहरूले यस्तो मान्छेलाई कानुनको दायरामा तुरुन्त उभाउन सक्नुपर्छ। तपाईहरूले उभाउन सक्नु भएन भने तपाईहरूलाई भोलि समस्या पर्छ। जति पनि तपाईहरूको यो सामाजिक सञ्जालमा हेरिरहनु भएको होला, सामाजिक सञ्जाललाई चाहिँ दुरुपयोग गरेर चाहिँ दुर्गन्ध फैलेर चाहिँ जे पायो त्यही मुखमा बोलेको छ है। यिनीहरूले कानुन भनेको के हो, संविधानको धाराहरू उपधाराहरू यिनीहरूले पढेर बोलेको छ कि नपढी बोलेको छ कि, अन्तर्राष्ट्रिय अदालतको कानुनहरू यिनीहरूले बुझेको छ कि छैन होइन, मानव अधिकारको कानुनहरू यिनीहरूले बुझेको छ कि छैन। र सामाजिक सञ्जालमा विभिन्न खालको गाली गुलोज गर्दै भाइरल हुँदै यो केटाले मलाई देश विदेशबाट सपोर्ट गरेको छ, यिनीहरूलाई कानुनको दायरामा उभाउँछु भनेर चाहिँ ब्रुक ब्रुक यो जाबा इन्डियाको आप्रवासी, म भनेको नेपालको मूलवासी, यसको र मेरो दाँजो र यसको र मेरो डिफेन्स, योसित मैले होइन यसको दाँजोमा बस्नुपर्ने आवश्यकता पनि छैन। यो जाबासित मैले बहस गर्नुपर्ने के अरे यसलाई टिप्पा टिप्पणी गर्नु आवश्यकता पनि थिएन। तर यो धेरैवटा भिडियो बनाएर भुकेको भुकेकै सामाजिक सञ्जालमा गरिरहेको छ। योसित हिँड्ने बोल्ने मेरो दाँजो पनि होइन। म कुन खालको राजनीतिक पोलिटिकलको मान्छे हो र यो भनेको कुन खालको मान्छे हो भनेर मैले राम्ररी बुझेको छु।
यिनीहरूले गर्दा यस्तो भिडियो उठाएर चाहिँ हामीलाई बोल्नु बाध्य बनाएको हो, त्यो एउटा सिङ्गापुरमा बस्ने बहिनीले गर्दाखेरि हैन, र एउटा सिलगढीमा बस्ने बुढो र एउटा के लिम्बू भन्ने एउटा केटाले गर्दाखेरि। अनि तपाईहरुको कानुन, तपाईहरुको यस्तो खालको सामाजिक सञ्जालमा अपमान फैल्याउने, विभिन्न खालको शब्दहरू प्रयोग गर्ने, इन्डियामा साइबर केस लाग्छ कि लाग्दैन? सरकारले के हेरेर बसेको छ? त्यहाँको न्यायाधीशहरूले के हेरेर बसेको छ? तपाईहरुको न्यायाधीशहरू, तपाईहरुको सरकार कति साह्रो कमी कमजोरी, तपाईहरु आफै नै त्यहाँको बाहुन छेत्रीसित खतरामा हुनुहुन्छ, बुझ्नुहोला। र त्यसले भनेको रहेछ हिन्दू खतरामा छ, हिन्दू भनेको चाहिँ अब हामी चाहिँ एकदम खतरामा। यो 100% सही कुरा हो। हिन्दू भनेको एकदमै नेपालबाट र इन्डियाबाट चाहिँ अन्त्य हुनुपर्छ है, अन्त्य हुनुपर्छ। यहाँ सबैभन्दा नेपाल र इन्डियामा उथल बिथल पारेको जनतालाई र जनताको मानव अधिकार चाहिँ हस्तक्षेप गरेको भनेकै नेपालमा बसेर हिन्दू हुँ भने, जुन चाहिँ ब्राह्मण हुँ भन्ने समुदायले इन्डियामा बसेर भने, नेपालमा बसेर चाहिँ हामी हिन्दू हौँ भन्ने समुदायहरू जुन चाहिँ अहिले राजा ल्याउनु पर्छ भनेर चाहिँ उफ्रिराखेको छ। यिनीहरू चाहिँ जुन चाहिँ कोकोस्यान साम्राज्यवादहरू हो, नेपालको चाहिँ भूभाग चाहिँ खोसेर हाम्रो बाउबाजेको घाँटी काटेर हैन शासक बनेर बसेको यो साम्राज्यवादलाई चाहिँ अब नेपालको मूलवासीहरू एकजुट भएर चाहिँ नेपालबाट चाहिँ अन्त्य गर्नै पर्छ। जबसम्म यिनीहरूलाई अन्त्य गरिँदैन तबसम्म हामीले मुक्ति पाइँदैन भन्न चाहन्छु। सम्पूर्णलाई जय मङ्गल, जय मूलवासी, जय भूमिपुत्र, जय क्रान्तिकारी।